ॐ भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ आज श्री रामचरितमानसको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा आज अयोध्याकाण्डमा दोहा नम्बर 306 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। भरतहि भयउ परम सन्तोषु सनमुख स्वामी बिमुख दुख दोषु मुख प्रसन्न मन मिटा विषादु भा जनु गूँगेहि गिरा प्रसादु। कीन्ह सप्रेम प्रणाम बहोरी बोले पानि पंकरुह जोरी। नाथ भयउ सुखु साथ गए को लहेउ लाहु जग जनमु भए को। श्रीरामजीलाई आफू अनुकूल प्राप्त गरेपछि भरतजीका मनमा जो छटपटाहट चलिरहेको थियो त्यो छटपटाहटबाट अलिकति शान्ति प्राप्त भयो। भरतहि भयउ परम सन्तोषु, भरतजी महाराजलाई ज्यादै सन्तोष भएको छ, किनकि स्वामीलाई आफ्ना श्रेष्ठजनलाई सामुन्ने पाएपछि, सामुन्ने पनि कसरी प्राप्त गर्नु? अनुकूलतामा प्राप्त गर्नु। यो सब भएपछि विमुख दुख दोषु, सारा दुखहरू सारा दोषहरू त्यहाँबाट हटेका छन्। विमुख माने उल्टा भागेका छन्। मुख प्रसन्न मन मिटा विषादु। अब भरतजीको मुख प्रसन्न भएको छ, मनबाट विषाद मेटिएको छ। भा जनु गुँगेही गिरा प्रसादु, मानौ लाटोलाई वाणीको प्रसाद पाइएको छ। यदि प्रसन्नता भरतजीका मनमा भएको छ। कीन्ह सप्रेम प्रणाम बहोरी, बहोरी त्यसपछि फेरि किन प्रणाम, फेरि उहाँले प्रणाम गर्नुभयो। कसरी? सप्रेम, प्रेमले युक्त भएर प्रणाम गर्नुभयो। बोले, बोल्नुभयो कसरी? पानी, पानी, पाणी, हात, पंकरुह, पंकरुह कमल, जलमा उत्पन्न हुनेवाला कमल, यानि कि कर कमल। पाणी पंकरुहको अर्थ भयो कर कमल जोरी जोडेर बोले, यस प्रकार बोल्नुभयो। नाथ भयउ सुख साथ गएको। नाथ भयउ सुख, हे नाथ, हे स्वामी, मलाई सुख प्राप्त भएको छ। के को? साथ गएको, हजुरका साथ भएको, हजुरको सानिध्यताले मलाई सुख प्राप्त भएको छ। लहेउ लाहु, लाहु लाभु, मैले यो लाभ लहेउ प्राप्तेउ, मैले यो लाभ प्राप्त गरेको छु। जग जन्म भएको, जग यो संसारमा जन्म भएको, जो मेरो जन्म भयो हजुरको सानिध्यता प्राप्त गर्नाले यो जन्मको मैले लाभ प्राप्त गरे। कीन्ह सप्रेम प्रणाम बहोरी, बोले पानि पंकरु हजोरी। नाथ भयउ सुख साथ गएको, लयउ लाहु जग जन्म भएको। अब कृपाल जस आयसु होई, करौं शीस धरि सादर सोई। सो अवलंब देव मोहि देही, अवधि पारु पावो जैसे। अब कृपाल, यो कृपाल सम्बोधन हो। हे कृपालु महाराज, हे दया गर्ने वाला, हे कृपालु, अब जस आयसु होई, अब धेरै कुरा गरेर केही लाभ छैन। अब यस उपरान्त जस आयसु होई, अब हजुरको जो आज्ञा हुन्छ, आयसु आज्ञा, जस जस्तो होई हुन्छ, करौं शीश धरी। अब त अरू कुरा गर्नुभन्दा पनि हजुरको आज्ञाको पालन करौं, मैले गर्नेछु। कसरी? शीश धरी, आफ्ना शिरोमाथि धारण गरेर। अनि सोही सादर, आदरपूर्वक, बलजप्ती होइन, हजुरले आज्ञा दिनुभयो अनि मैले त्यो कुरा पुरा गरेँ, यसरी होइन, आदरपूर्वक, सम्मानपूर्वक, सहर्ष मैले त्यो आज्ञालाई शिरोधार्य गर्नेछु। अनि हजुरको जुन आज्ञा हुन्छ त्यो आज्ञा मेरा लागि आधार हुनेछ, मेरा लागि आश्रय हुनेछ। सो अवलम्ब देव मोहि देही। अब यहाँ अवलम्ब भनेको छ। अवलम्बनको अर्थ जसरी एउटा बालक पिताजीको औँलो समातेर अगाडि हिँड्छ, त बालकका लागि पिताजीको औँलो के भयो? अवलम्बन भयो, आश्रय भयो, आधार भयो। बालक हिँड्न त आफै हिँड्छ, तर आधार के हुन्छ? पिताजीका औँलो समातेको यो आधार भयो। तब यहाँनिर भरतजी भन्दै हुनुहुन्छ, सो अब ठिक छ, हजुरले दिएको आज्ञालाई मैले शिरोधार्य गर्छु। अवलम्ब देव मोहि देही, हे देव, फेरि सम्बोधन आयो, हे देव। देव केलाई भनियो? जसमा दिव्यताका गुण छन्, दिव्यताका गुणवाला देव भए, बिना दिव्यतावाला के का देव? देवकै अर्थ भयो दिव्यताले जो भरिएको छ। यस प्रकारका हे देव अवलम्ब मोहि देही, हजुरले मलाई अवलम्बन दिनुहोस्। अवलम्बन आश्रय, आधार, जसको सहारामा मैले बाँकी समयलाई काट्न सकूँ। अवधि पारु पावो जेही से जेही सेही हजुरको अवलम्बनको सेही सेवा गरेर यो जो बाँकी समय छ, अवधि, अवधिको अर्थ यो जो समय सीमा 14 वर्षको तोकिएको छ, यसलाई मैले हजुरले दिएको आश्रयको सेवा गरेर यो समय सीमालाई मैले सजिलै पार गर्न सक्नेछु। अब कृपाल जस आयसु होई, करौं शीस धरी सादर सोई। सो अवलम्ब देव मोहि देई, अवधि पार पावो जैसे। देव देव अभिषेक हित गुर अनुशासन पाई। आनेउ सब तीरथ सलिलो तेहि कहाँ काहर जाई। देव देव, देव एक सम्बोधन, हे देव, हे भगवान। देव यहाँनिर दोस्रो देव के का लागि? हजुरका लागि भन्ने अर्थमा है त। एक देवले सम्बोधन, अर्को देवले हजुरका लागि। अब हेर्नुहोस्, हे देव हजुरका लागि अभिषेक हित, हजुरको अभिषेक गर्न मैले केही सरसामग्री लिएर आएको छु। मैले आफैले ल्याएको होइन, गुरु अनुशासन पाई। अब माथि श्रीरामजीले भनिसक्नु भएको छ, जे पनि राज्यको साधना गर्नु छ, साधन केलाई बनाउनु? गुरुको आज्ञालाई साधन बनाउनु। गुरुको आज्ञालाई साधन बनाएर तिमीले साधना गर्छौ भने तिम्रो कार्यको सिद्धि हुन्छ। त यो कार्य पनि प्रभु मैले आफ्ना मर्जीले लिएर आएको होइन, गुरु अनुशासन पाई। अनुशासन आज्ञा, अनुशासन के भयो? आज्ञा, आज्ञा प्राप्त गरेर, त्यो पनि कसको? गुरु महाराजको। के लिएर आएमा? आनेउ सब तीरथ सलिलो, सबै तीर्थहरूको सलिल लिएर आएको छु। सलिल जल, सबै तीर्थको जल लिएर आएको छु। आनेउ लिएर म आएको छु। त्यही कहाँ, त्यही कहाँ त्यसका लागि का के रजाई आज्ञा छ। त्यही कहाँ, कहाँको अर्थ हो लागि है त, कहाँको अर्थ हो के। त्यो अभिषेकका बारेमा हजुरको के आज्ञा छ, त्यो मर्जी होस्। हजुरको आज्ञा अनुसारले मैले फेरि आगामी कार्यक्रमहरू गर्नेछु। देवदेव अभिषेक हित गुर अनुशासन पाई, आन्यौ सब तीर्थ सलिलो तेहि कहाँ काहर जाई। एक मनोरथ बड मन माही, सभय सकोच जात कही नाही। कहु तात प्रभु आयसु पाई, बोले बानी स्नेह सुहाई। एक मनोरथ, मनोरथ भन्दछौँ हामी केलाई? मनको इच्छालाई। यो त रथै त हो, दखुरेर जाने हो, कसले लगाम वगाम समात्छ आजभोलि? मनको इच्छा हो, जहाँ अहिले चिन्तन गर्नुहुन्छ त्यहीँ गइदिन्छ। यो ज्यादा अहिले बेलगाम घोडा जस्तो यो अहिले होइन।
भरतजी भन्दै हुनुहुन्छ, एक मनोरथ, मेरो मनमा एउटा इच्छा छ प्रभु, बड मनमा ही ठुलो इच्छा छ। कहाँ? मेरा मनमा। के हो त्यो? सभय भन्न चाहिँ डर लाग्छ, सकोच भन्न लाज पनि लाग्छ, जात कही नाही, डरका कारणले, सङ्कोचका कारणले मैले भन्न सकिरहेको छैन। अब श्रीरामजीले भन्नुभयो, प्रभु आयसु पाई, श्रीरामजीबाट आज्ञा भयो, आयसु आज्ञा, कहु तात, हे तात, हे प्रिय भरत, लौ भन त के भन्न चाहन्छौ तिमीले भन्दा हुन्छ। यसरी आज्ञा पाइसकेपछि बोले, भरतजी बोल्नुभयो, बानी स्नेह सुहाई, स्नेह सुहाई, सुन्दर वाणीले युक्त भएर, सुन्दर प्रेमले युक्त भएर सुन्दर वाणीमा बोल्नुभयो। एक मनोरथो बड मन माही, सभय सकोच जात कहिनाई, कहु तात प्रभु आयसु पाए, बोले बानी स्नेह सुहाई। चित्रकूट सूची थल तीरथ वन, खग मृग सरसरी निर्झर गिरि गण, प्रभु पद अंकित अवनि विशेषे, आयसु होइत आवो देखी। बोले बानी स्नेह सुहाई, सुन्दर स्नेहले युक्त, प्रेमले युक्त वाणीमा, कोमल वाणीमा भन्नुहुन्छ, चित्रकूट, यो जो चित्रकूट यो स्थान छ जहाँ हजुरको विश्राम स्थल यो रहेको छ, श्रीरामजीले रहेका कारणले, श्रीरामजीले बास बसेका कारणले जहाँ जहाँ श्रीरामजीले नुहाउनु भयो त्यस्ता स्थान घाट बने। जहाँ श्रीरामजी रात्रिमा एकै दिन पनि बास बस्नुभयो ती तीर्थ बने। अब जहाँ हजुर अनेकौं दिनदेखि यहाँ बास बसिरहनु भएको छ, आश्रमै बनाएर बस्नु भएको छ, यो तीर्थ स्थान किन नहोस्? त यो चित्रकूट कस्तो? सूची थल, हजुरको वासका कारणले सूची थल, सूची माने पवित्र, थल माने स्थान, यो त पवित्र स्थान बनिसकेको छ। अनि यो कस्तो बनेको छ? हजुरको उपस्थितिले तीर्थ वन, यो वन त तीर्थ स्वरूप बनिसकेको छ। यहाँका जीव जन्तुहरू, पशु पंक्षीहरू एक एक रज एक एक कण, खग मृग सर सरी, खग माने पंक्षी, मृग पशु, सर तलाब, अनि सरी सरिताहरू नदीहरू, निर्झर झरनाहरू, निर्झर नी शब्द त्यहाँ जोडिएको छ नि त, नी शब्द जोडिदिनाले निर्मल झरनाहरू जसमा केही कतै पनि दोष छैनन्, यस्ता झरनाहरूले युक्त भएका गिरिगण, अनेकौं पहाडहरू यहाँ रहेका छन्। फेरि यी सबैको महिमा किन छ? किनकि यी सबै स्थानमा हजुर सवारी हुनुभएको छ, हजुरका चरण चिन्ह यी यी स्थानहरूमा परेका छन्। हजुरका चरण चिन्ह परेका कारणले यी सबै अब के बन्न पुगे? तीर्थमय स्थान बन्न पुगेका छन्। प्रभु पद अंकित अवनि विशेष, विशेष रूपमा हजुरको दैनिक चरण जहाँ पर्दछ, जुन जुन स्थानमा हजुरको दैनिक आवागमन हुन्छ त्यो स्थानलाई मैले दर्शन गर्न चाहन्छु, हेर्न चाहन्छु होइन, त्यस त्यस स्थानलाई मैले दर्शन गर्न चाहन्छु। हजुरका प्रभु पद अङ्कित अवनि विशेषी, अवनि माने धरती पृथ्वी, विशेष रूपमा आयसु होइत, हजुरको आज्ञाको पर्खाइमा म छु। आयसु होइत, यदि आज्ञा हुन्छ भने आव देखी, आव देखी, जाउँ भनेको छैन, देखी गएर देखी देखेर आऊ, फिर्ता आउनेछौँ, त्यहीँबाट जाने होइन, त्यो हेर्दै जाउँ भन्नु खोजेको होइन। आव, आवले के सङ्केत गर्यो? जाने हुँ, दर्शन गर्ने हुँ, दर्शन गरेपछि फिर्ता अझ यहीँ आउने हुँ। आवो देखी चित्रकूट सूची थल तीरथ वन खग मृग सरसरी निर्झर गिरिगण प्रभु पद अंकित अवनि विशेषी आयसु होइत आवो देखी अवसि अत्रि आयसु शिरधरहु तात विगत भय कानन चरहु मुनि प्रसाद बनु मंगलदाता पावन परम सुहावन भ्राता। हुन्छ बाबु, किन नजानु, यो वनमा घुम्न जाऊ। अनि यहाँ वनमा आएपछि यदि कुनै सन्तको प्रसाद लिएनौ, आशीर्वाद लिएनौ भने वनयात्राको के लाभ? वनयात्राको लाभ यही हो कि कोही सन्त महात्मा ज्ञानी पुरुष भेटियोन् अनि उनीहरूबाट आशीर्वाद प्राप्त हो। अवश्य अवश्य पनि जाऊ। कहाँ जाऊ पहिले? अत्रि आयसु शिरधरहु, अत्रि ऋषिका आश्रममा जाऊ। अत्रि ऋषिका आश्रममा गएर अत्रि ऋषिले प्रदान गरेको आशीर्वादलाई शिरधरहु, आफ्ना शिरमाथि धारण गर। अत्रि शब्द छ नि, अत्रि शब्द न त्रि, जसमा तीनै गुण छैनन्, या जो सत्वगुण रजोगुण तमो गुणले युक्त छैन, यी तीन गुणबाट पनि परे रहेका अत्रि। नत्री, अत्रिको पत्नीको नाम भन्नुहोस् अनुसुईया, छोराहरूको नाम दुर्वासा, दत्तात्रेयलाई चन्द्रमा लेख। अवश्य अत्रि आयसु शिरधरहु, हे प्रिय भरत, तिमी जाऊ अत्रि महाराजका आश्रममा अनि ऋषिको आज्ञालाई आयसु, ऋषिको आज्ञालाई शिरधरहु, शिरमा धारण गर। अनि यो वनमा जहाँ चाहन्छौ त्यहाँसम्म घुम्न जाऊ। हे तात, तात सम्बोधन, हे प्रिय भरत, कसरी घुम्न जाऊ? विगत भय, मनमा कति पनि भय नलिनु।
यहाँ कोही कसैले पनि तिमी माथि आक्रमण गर्ने छैन, कुनै हिंसक पशुको यहाँ आक्रमण हुने छैन, अनि कुनै राक्षसादि पनि यहाँ छैनन्। त्यसैले विगत भय, विगत माने गइसकेको छ, भय माने डर जसको, यस प्रकारको तात विगत भय कानन चरहु। कानन, कानन माने वन, वनमा चरहु। अब भाइलाई भन्दै हुनुहुन्छ वनमा गएर चर, गाई भैँसी त होइनन् कि घाँस चर्न जाला, त यहाँ घाँस चर्ने अर्थ होइन, चरहुको अर्थ हो विचरहु, विचरण गर, घुम। नभए यो के भनिदिनु भयो तुलसीदासजीले भन्ने होला। चर्नुको अर्थ विचरण गर्नु, घुम्नु, यो अर्थ है त। विगत भय, वनमा कसरी घुम्नु? कुनै मनमा कुनै किसिमको डर नराखेर। मुनि प्रसाद बनु मंगलदाता। मुनि प्रसाद, यदि वनमा आयौँ, वनमा आएपछि कुनै सन्तको आशीर्वाद प्राप्त भयो, प्रसाद माने कृपा, प्रसाद माने कृपा, कुनै ऋषिको कृपा प्रसाद प्राप्त भयो भने यो मंगलदाता, यो वन भ्रमण गरेको यो मंगल दिनेवाला हुन्छ, कल्याण दिनेवाला हुन्छ, लाभ दिनेवाला हुन्छ। पावन परम सुहावन भ्राता, यो वनमा जानु, ऋषिमुनिहरूको आशीर्वाद लिनु, ऋषिमुनिहरूका साथमा केही छिन बस्नु, यो सत्सङ्ग गर्नु पावन हो, पवित्र हो, परम सुहावन, ज्यादै सुन्दर हो। अवश्य अत्रि आय सुशिर धर हो, तात विगत भय कानन चरहु, मुनि प्रसाद बनु मंगलदाता, पावन परम सुहावन भ्राता, ऋषिनायको जहाँ आय सुदे, राखे तीरथ जलु थल ते, सुनि प्रभु बचन भरत सुख पावा, मुनि पद कमल मुदित शिरनावा। आज्ञा के का लागि माग्नुभयो? आज्ञा माग्नुभयो एउटा त मलाई हजुरले कुनै न कुनै अवलम्बन दिनुहोस्, दोस्रो एउटा प्रश्न गर्नु भएको थियो भरतजीले, आनेउ सब तीर्थ सलिल, यो तीर्थको जल लिएर आएका छौँ, हाम्रो लक्ष्य हो हजुरको अभिषेक गरिदिनु। हजुरले यसका लागि आफ्नो तयारी देखाउनु भएन, मनसाय देखाउनु भएन। जुन उद्देश्यका लागि यो तीर्थको जल प्राप्त भएको हो, अब त्यो उद्देश्य पूर्ति हुँदैन भने हामीले ल्याएको त यो निरर्थक हुने। यो तीर्थ जलको अब के गर्ने, यसका लागि पनि आज्ञा होस्। त्यही कहाँ काह रजाई, त्यसका बारेमा यो तीर्थ जल लिएर आएका छौँ, यसका बारेमा हजुरको रजाई अर्थात् आज्ञा के छ, यो प्रश्न गर्नु भएको थियो नि त। तब यहाँनिर श्री रामजीले भन्नुहुन्छ त्यो तीर्थ जलका बारेमा ऋषिनायकु जहाँ आयसुदे, तिमी यहाँबाट यो तीर्थको जल पनि लगेर जाऊ। कहाँ लगेर जाऊ? अत्रि ऋषिका आश्रममा लगेर जाऊ। अत्रि ऋषि ऋषिहरूका नायक हुन्, सर्वश्रेष्ठ हुन्। जहाँ आयसु देही, जहाँ राख्न जे गर्न आज्ञा दिनुहुन्छ, राखेउ तीरथ जलु थल त्यही, त्यही थलमा स्थानमा यो जललाई राखिदिनु। कुरा बुझियो हैन? यो तीर्थको जल जो लिएर आएका छौ, अत्रि ऋषिको आज्ञाका अनुसारले जुन स्थानमा राख्न भन्नुहुन्छ त्यही स्थानमा गएर राखिदेऊ। राखेउ तीरथ जलु थलु त्यही, तीरथ जल त्यही थल राखेहु, यसरी मिल्यो। तीरथ जल त्यही थल राखेहु, त्यसै स्थानमा राख्नु। सुनि प्रभु वचन, श्री रामजीको आज्ञालाई सुनेर, वचन आज्ञा, भरत सुख पावा, भरतजीले सुख पाउनु भयो। यानि कि कुनै कुराको निर्णय त भयो। यो तीर्थ जल के गर्ने भनेको त अत्रि ऋषिले जे आज्ञा गर्नुहुन्छ त्यही गर्नु, त्यहाँ लैजाऊ। भरत सुख पावा, भरतजी प्रसन्न हुनुभयो। मुनि पद कमल मुदित सिरुनावा। अब अत्रि मुनिका यहाँ मुनि पद कमल, मुनिका चरण कमलमा मुदिता प्रसन्न भएर सिरुनावा, सिरुनावा आफ्नो शिर निहुराएर प्रणाम गर्नुभयो। ऋषिनायको जहाँ आय सुदेही, राख्यो तीरथ जलु थल ते। सुनि प्रभु वचन भरत सुख पावा, मुनि पद कमल मुदित सिरुनावा। भरत राम संवाद सुनि सकल सुमंगल मूल, सुर स्वार्थी सराही कुल बरसत सुर तरु फूल। भरत राम संवाद सुनि, भरत राम संवाद सुनि, रामजीको भरतजीको दुवै भाइहरूका बीचमा भएको संवाद सुनि, संवादलाई सुनेर त्यो संवाद कस्तो रह्यो? सकल सुमंगल मूल, त्यो सबै सुमंगल सुन्दर सुन्दर मंगलको कल्याणको त्यो मूल थियो। सुर स्वार्थी, हेर्नुहोस् तुलसीदासजी के भन्दै हुनुहुन्छ, सुर स्वार्थी, यी स्वार्थी देवताहरू सराही कुल, कुल त्यो सबै समाजलाई सराही सराहना गरे। बरसत सुरतरु फूल, अब त्यहाँ प्रशस्त छन् फूल, कल्पवृक्षका फूल कहिले समाप्त हुँदैन। कल्पवृक्षबाट फूल ल्याउँदै तल वर्षा गर्दै, जहाँ आफ्नो अनुकूल देख्यो ले फूल वर्षा। सुर स्वार्थी, यी देवताहरू यी स्वार्थी हुन्, यस्ता यी स्वार्थी देवताहरू सराही अहिले त के गरिरहेका छन्? ती अयोध्या र जनकपुरवासी सबै समाजको सराहना गर्दै कल्पवृक्षको फूललाई वर्षाइरहेका छन्। भरत राम संवाद सुनि सकल सुमंगल मूल, सुर स्वार्थी सराही कुल बरसत सुर तरु फूल। धन्य भरत जय राम गोसाई, कहत देवार सतबरियाई। मुनि मिथिलेश सभा सब काहु, भरत बचन सुनि भयउ उछाहो। अहिले त फूल वर्षाइरहेका छन् देवता।
एकछिन पहिले के गरेको थियो? सारा इन्द्रजालको प्रयोग भए भरको सब गर्यो, अनेक मायाको प्रयोग गरे इन्द्रले, तर गलत ठाउँमा गर्यो। भगवान श्री रामको स्थानका अगाडि केही पनि चले। जब भगवानले थाहा पाउनुभयो यी सबैको मनमा उच्चाटन भएको छ, त्यसै बेला त्यसलाई निरस्त गरिदिनु भयो। धन्य भरत। अभि देवताहरू यहाँ प्रशंसा गरिरहेका छन्, पुष्पवृष्टि गरिरहेका छन्। के भन्दै? धन्य भरत, भरत तिमी धन्य छौ। जय राम गोसाई, गोसाई स्वामीका अर्थमा हाम्रा स्वामी श्री रामचन्द्र भगवानको जय हो। कहत देव, यस प्रकार ती देवताहरू कहत भन्दै हरसत बरियाई, खुसी हुँदै पुष्पको वर्षा गर्न लागे। मुनि मिथिलेश सभा सबका हो। मुनि भन्नाले वशिष्ठजी, मिथिलेश भन्नाले राजा जनक, सभा यो सभाका बीचमा सबका हो सबै सभावाला भरतजीका यस प्रकार वचन सुनेर सबैमा भयो उत्साह हो, सबैमा उत्साह भएको छ। धन्य भरत जय राम गोसाई, कहत देवार सत बरियाई। मुनि मिथिलेश सभा सबका हो, भरत वचन सुने भयो उछाहो। भरत राम गुण ग्राम सनेहु, पुलकी प्रशंसत राउ विदेहु। सेवक स्वामी स्वभाव सुहावन, नेम प्रेम अति पावन पावन। भरत राम गुण ग्राम सनेहु। भरत राम, श्री भरतजीको र श्री रामजीको गुणग्राम, गुणग्राम माने गुणहरूको ग्राम भन्छ समूहलाई, गुणहरूको समूहलाई देखेर, यानि कि श्री रामजी र श्री भरतजी दुवै गुणै गुणले भरिएका छन्, यो भन्नु खोजिएको। अनि त्यसपछि स्नेह, दुवै भाइहरूका बीचमा भएको स्नेह यानि कि प्रेम, प्रेमलाई पुलकित भएर, रोमाञ्चित भएर प्रशंसत प्रशंसा गरिरहेका छन्। राहु राजा, विदेहु जनकजी। त राजा जनक श्री राम भरतको गुणहरूको र प्रेमको प्रशंसा गरिरहेका छन्। शरीर उहाँको प्रशंसा गर्दा गर्दै शरीर रोमाञ्चित भएको छ। सेवक स्वामी स्वभाव सुहावन, सेवक र स्वामी दुवैको स्वभाव, स्वभाव कस्तो छ? सुहावन स्वभाव, सुन्दर सुन्दर स्वभाव रहेको छ। उनीहरूले एक अर्काप्रति पालन गर्नेवाला नियम, नेमु माने नियम, नेमुको अर्थ भयो नियम, पेमु प्रेम, अति पावन पावन, अति पावन एक अर्थ त भयो ज्यादै पवित्र गर्नेवाला हो। कति पवित्र गर्नेवाला हो, पवित्रलाई पनि पवित्र गर्नेवाला हो। यस्तो दुवैका बीचमा नियम रहेको छ, प्रेम रहेको छ। नियम र प्रेमका दुवै भाइ धनी छन्। यो कसले भनिराख्नु भएको छ? जनकजीले प्रशंसा गरिरहनु भएको छ, रोमाञ्चित भएर प्रशंसा गरिराख्नु भएको छ। भरत राम गुण ग्राम सनेहु, पुलकी प्रशंसत राव विदेहु सेवक स्वामी सुभाव सुहावन, नेमु प्रेम अति पावन पावन, मति अनुसार सराहन लागे, सचिव सभासद सब अनुराग। सुनि सुनि राम भरत संवादो, दो समाज हिया हरसु विषादो। अब श्री जनकजी त ज्यादै विद्वान ज्ञानी ब्रह्मज्ञानी, उहाँको सराहना गरेको अलग लेखेर दियो। अनि त्यहाँ अरू पनि जति जति उपस्थित थिए समाजमा सबैले सराहना गरेका छन्, सबैले साधु साधु भनेको छ। कसरी सराहना गरे? मति अनुसार, जसको जति मति थियो, जति बुद्धि थियो, त्यसका अनुसारले उहाँहरूले पनि सराहना गरे। सचिव सभासद सब अनुराग, सचिव मन्त्री सभासद सबै अग्रगण्यहरू सब अनुरागे, सबै प्रेममा अनुरक्त भएका छन्। सुनि सुनि राम भरत संवाद, जब जब उनीहरूले श्री रामजी र श्री भरतजीका बीचमा भएको संवादलाई उनीहरूले सुन्ने गरेका थिए, त्यसै बेलामा मिथिलाको समाज होस् वा अयोध्याको समाज होस्, दुहु समाज, यी दुवै समाज हिया हरसु विशेष। अब यहाँनिर उनीहरूका मनमा यी दुवै भावनाहरू प्रकट हुन्थे। पवित्र प्रेमलाई देखे, एक आपसमा दुवै भाइहरूको प्रेम आहा कस्तो रहेछ, खुसी हुने कुरा भयो। अब जति जति यो कुरा हुँदै गर्दा कुराको वातावरण टुङ्गिने गर्छ। कुराको वातावरण टुङ्गिएपछि अब के हुने भयो? अब भाइ प्रस्थान गर्नुहोस्। त यसका कारणले पनि प्रस्थान गर्नेवाला समय आउने हो भनेर उनीहरूका मनमा के भयो? शोक पनि भयो, विषाद पनि भयो। तर त्यहाँका दुहु समाजको अर्थ त्यही हो, हिय हरसु विषादो, खुसी पनि भयो, दुवैको प्रेम देखेर दुखी पनि मन भयो, कहीँ अब हामीले तुरन्तै जानुपर्ने त होइन। मति अनुसार सराहन लागे, सचिव सभासद सब अनुराग। सुनि सुनि राम भरत संवादो, दो समाज हिया हरसो विषादो। राम मातु दुख सुख समजाने, कही गुण राम प्रबोधि रानी। एका कही रघु वीर बड़ाई, एक सराहत भरत भलाई। राम मातु, राम जी की माता यानी कि कौशल्या जी। कौशल्या जी को भाव मनमा कस्तो छ? समता वाला भाव छ। कहीँ हर्ष र शोकको ज्यादा विविधता यस्तो छैन, ऊंच नीच यस्तो छैन। राम मातु दुःख सुख सम जानी। रामजी की माता कौशल्याजीले सुख र दुःख दुवै कुरालाई समजानी, बराबर मानेर कही गुण राम, रामजीका गुण उजागर गर्नुभयो। रामजीका गुण उजागर गर्दै प्रबोधी रानी, अन्य रानीहरूलाई पनि प्रबोधन गर्नुभयो। प्रबोधनको अर्थ ज्ञान दिनुभयो, उपदेश दिनुभयो, या भनौँ सान्त्वना दिनुभयो। एक कहै, जहाँ एक वा अन्य भन्ने आउँछ नि, कुनै एकलाई लिनु पर्दछ, कुनै एक।
कसै एकले यस प्रकारले भन्नुभयो। एक कहि रघुवीर बडाई, कसै एकले एकजनाले कही गरे के रघुवीर बडाई, श्री रामजीको बडाई गरे, प्रशंसा गरे। एक सराहत भरत भलाई। अर्काले भन्दछन्, अर्काले के भन्नुभयो कि भरतजी पनि कम छैनन् भाइ, भरतजीको प्रेम त्यो पनि मान्नु पर्दछ, भरतजीको पनि प्रशंसा यहाँ गरेका छन्। राम मातु एक सराहत भरत भलाई। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। हजुरहरू सबैको उपस्थितिका लागि धेरै धेरै धन्यवाद, साधुवाद। भोलि हुने हरितालिका तीजको धेरै धेरै शुभकामना व्यक्त गर्दछु।